चाहिँ अम्रिसो, यसबाट चाहिँ तपाईँहरूको झाडु बन्छ है।
कुचो।
यो चाहिँ कुचो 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 बन्छ र यो एकदमै उत्पादन हुने भनेको चाहिँ इलाममा हो। यसको चाहिँ इलाममा ठुलो खेती हुन्छ। यसमा चाहिँ इलाम भयो, पाँचथर भयो, ताप्लेजुङ भयो।
टिकटक पनि बनाएर भिडियो।
ए टिकटकमा पनि ल यो बोलेको त म हाल्दिनँ र
इलाम, झापा, सुनसरी, मोरङ, इटहरी, धरान।
धरान। त्यसमा चाहिँ फेरि स्पेसली अम्रिसो भनेको फेरि झापा, मोरङ र सुनसरीमा पाउँदैन, पाउने भनेको पहाडी एरियामा हो। भेडेटार, भेडेटार धनकुटा पर्छ होला। वाउ
यस्तै यस्तै भइदिइहाल्नु सक्छ।
गाइस, हामी यहाँ चाहिँ एकदम शान्त भएर जानुपर्ने हुन्छ। यहाँ चाहिँ हामीलाई जहाँसम्म लाग्दैन एकदम खतराको महसुस भइरहेको छ।
महसुस भयो।
तल उहाँ हाम्रो बाघहरू हिँडिरहनु भएको छ।
सर्प जस्तो।
त्यो एउटा टिकटकमा आएको नेगेटिभ फिल इनर्जी फिल गर्न आएको गाइस, भूत हन्टर। आज चाहिँ म यहाँ चिहानमा जाँदैछु, नेगेटिभ इनर्जी फिल गर्न आएको।
धेरै छ है। के ए ल हामी चाहिँ
लाली गुराँसहरू नटिप्नु र एउटा छैन।
तपाईँ सबै टिपेरै सकायो होला त।
बोटहरू चाहिँ याद नै होला नि होइन?
योहरू होइन।
खै मलाई चाहिँ थाहा छैन फेरि लाली गुराँस, मैले एकपल्ट पनि देखेको छैन। ल नौ डाँडै काटेर, नौ डाँडा काटेर त्यहाँदेखि जाउँ न, मलाई त आउँदैन।
सैलो म गीत गाउन पनि मनाइ होला नि, फेरि बाघ सुतिरा होला, डिस्टर्ब होला।
छ्याङ छ्याङ देख्नेमा सुत्छ।
चारजनाले त मलाई एउटाले समात्यो भने पनि तिनजनाले आएर पुच्छर समात्ने, के चाहिँ गर्नु
त्यसको त
बाघ त बाघै हो नि आमा,
र पनि
कत्रो हुँदो रहेछ त्यो बाघ। आम्मामा।
अब यस्तो एउटा पन्जाले मात्रै छोयो भने हुत्याइदिन्छ त, एनर्जी त भर भर
हाम्रो गाउँमा होइन भालुसँग जुधेको अरे।
भालु पनि अब सानो सानो ठुलो ठुलो हेरी हेरी हुन्छ नि।
मेरो हजुरआमा भालुसँग त लिएर आएको अरे। बस्छ बस्छ कहाँ ठुलो
ठुलो त कहाँ सक्नु, बाघभन्दा डेन्जर हुन्छ त्यो।
तपाईँको त्यो खोला चढेछ, माउ चाहिँ चढेर गइगएछ यस्तो भिरमा, त्यो भालु चाहिँ को बच्चा चाहिँ चढ्न सकेन अरे क्या।
ए त्यही भएर मौका पाइयो,
अनि छेकेर मेरो हजुरबाउले समातेको रे। तपाईँको सुरुमा चाहिँ त्यहाँ गइसकेपछि चाहिँ त्यहाँ देख्नु भएछ फसेको, अनि मेरो हजुरबाउ चाहिँ हतार हतार रुख चढ्नु भयो अरे क्या, गएर डाइरेक्ट समातेको होइन। अनि त्यो भालुको बच्चाले चाहिँ हजुरबालाई देखेर आयो अरे डाइरेक्टली। अनि माथि नै खुकुरी त अब त्यतिखेरको जमानाको मान्छेले अलरेडी खुकुरी त त्यही हुन्थ्यो।
बोकेरै हिँड्न।
अनि सट्ट भालु पनि चढ्दै थियो अरे। अनि हजुरबाको पालो एउटा डन्ठा काटेर माथि नै रुखमै अनि यत्रो यो चोइटो बनाएर नाकमा हानेर अनि बेहोस भयो अरे त्यो भालु है।
ए।
अनि बेहोस भएपछि हतार हतार बाँधेर अनि ल्याएर पाल्नु भएको थियो अरे। धेरै समय 3-4 महिनापछि आफै मऱ्यो अरे। त्यस्तो पनि छ। अब कोही पनि हाम्रो यता रुख हुँदै लहरा पाउन सक्छ, त्यसमा नझुन्डिनु। मेरो हजुरबाउको बाख्रा चराउन जाँदा लहरामा यसरी झुन्डेर गएको अरे, भरे हाम्रो खैरेको फुल।